नमस्कार साथीहरू, सदा झैँ उपस्थित भइसकेको छु। विभिन्न आइपिओ एफपिओसँग रिलेटेड अपडेटहरू, सेयर मार्केटसँग रिलेटेड अपडेटहरू ल्याउने क्रममा आजको यो भिडियोमा चाहिँ अब कुन कुन कम्पनीहरूको एफपिओ सेयर आउन बाँकी रहेको छ, अर्थात् कुन कुन कम्पनीहरू एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा पाइपलाइनमा बसिरहेका छन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले ती अपडेटहरू लिनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ। यो आजको भिडियोमा चाहिँ अब कुन कुन कम्पनीहरूको एफपिओ सेयर आउँदैछ, अर्थात् धितोपत्र बोर्डबाट एफपिओ निष्कासन गर्नको लागि कुन कुन कम्पनीहरूले कुरेर बसिरहेका छन्, कति किता जारी गर्दैछन् जानकारी दिन गइरहेको छु। अब एफपिओ जारी गर्नको लागि चाहिँ अहिलेसम्म चारवटा कम्पनीहरू कुरेर बसिरहेका छन्। तीनवटा लघुवित्त कम्पनीहरू रहेका छन् र एउटा चाहिँ हाइड्रो पावर कम्पनी रहेको छ। अब यहाँनिर कुन कुन कम्पनीले कति कति किता जारी गर्दैछन् र त्यो भर्न हामीलाई कति रुपैयाँ चाहिन्छ जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिलो कम्पनी रहेको छ किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यो किसान लघुवित्तले चाहिँ सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृतिको पर्खाइमा बसिरहेको छ। यसले चाहिँ कति किता जारी गर्दैछ त? यसले चाहिँ जम्मा 16,66,96,518 रुपैयाँ बराबरको 16,66,965 किता एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसको एफपिओको मूल्य प्रति किता 100 रुपैयाँ पर्ने हुन्छ र यो एफपिओको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। 100 रुपैयाँ अङ्कित मूल्यको 16,66,965 किता एफपिओ जारी गर्नको लागि किसान लघुवित्त वित्तीय संस्था लिमिटेड कुरेर बसिरहेको छ। अब त्यसपछि अर्को लघुवित्त रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ सेयर जारी गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति कुरेर बसिरहेको छ। यो कम्पनीले चाहिँ 4,66,81,700 रुपैयाँ बराबरको 4,66,800 किता एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। अब यो एफपिओ चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,66,817 किता जारी गर्नको लागि पाइपलाइनमा बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को तेस्रो लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो लघुवित्तले पनि सर्वसाधारणको लागि एफपिओ सेयर जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले पनि 100 रुपैयाँ अङ्कित मूल्यको 6,69,90,027 रुपैयाँ बराबरको 6,69,900 किता एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र अनुमतिको पर्खाइमा बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी चौथो अनि अन्तिम कम्पनी यो चाहिँ हाइड्रो पावर कम्पनी रहेको छ, बुटौल पावर कम्पनी लिमिटेड रहेको छ। यसले पनि आफ्नो एफपिओ सेयर सर्वसाधारणको लागि जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र अनुमतिको पर्खाइमा बसिरहेको छ। यसको चाहिँ अरूको तुलनामा अलि धेरै नै एफपिओ जारी गर्दैछ। कति रुपैयाँ बराबरको गर्दैछ त? यसले चाहिँ 2 अर्ब 6 करोड 29 लाख रुपैयाँ बराबरको 1 करोड किता सेयर जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले पनि धितोपत्र बोर्डबाट अनुमति पाउने बित्तिकै एफपिओ जारी गर्नेछ सर्वसाधारणको लागि। अब यसको चाहिँ कति रुपैयाँ पर्छ त? यसको चाहिँ प्रति किता 206 रुपैयाँ 29 पैसा पर्ने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र यसरी चाहिँ अहिलेसम्म यी चार कम्पनीहरू, एउटा हाइड्रो पावर र तीनवटा लघुवित्तको गरेर टोटल चारवटा कम्पनीहरूले चाहिँ सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेका छन्। धितोपत्र बोर्डबाट अनुमति प्राप्त हुने बित्तिकै यिनीहरूले पनि सर्वसाधारणको लागि एफपिओ जारी गर्नेछन् र हामीले चाहिँ यसको एफपिओमा आवेदन दिन पाउनेछौँ। र कम्पनीहरू चाहिँ कुन कुन हो त मैले जानकारी गराइसकेँ। एउटा हाइड्रो पावरको भनेको चाहिँ बुटोल पावर कम्पनी लिमिटेड रहेको छ। अरू तीनवटा लघुवित्तका रहेका छन्। एउटा चाहिँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड, विजय लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यसरी चाहिँ 3वटा लघुवित्त कम्पनी र एउटा हाइड्रो पावर कम्पनीले धितोपत्र बोर्डमा एफपिओ जारी गर्नको लागि आवेदन दिएका छन् र धितोपत्र बोर्डबाट अनुमतिको पर्खाइमा बसिरहेका छन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा अब एफपिओ सेयर आउन बाँकी रहेका कम्पनीहरूको बारेमा जानकारी गराएँ। अर्थात् धितोपत्र बोर्डमा एफपिओ जारी गर्नको लागि आवेदन दिएका र धितोपत्र बोर्डले आवेदन स्वीकृत गर्ने बित्तिकै खुल्ने एफपिओहरू यी चारवटा कम्पनीको बारेमा यसरी जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, जसले गर्दा चाहिँ मैले राखेका अपडेटहरू तपाईँले छिट्टै हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। त्यसैले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।